आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म कमलामाई नगरपालिका नगरवासीको तर्फबाट यहाँहरू सबैमा हामी नेपालीहरूको महान पर्वहरू बडा दशैं, विजयदशमी, छठ तथा लोछार पर्वको पावन घडीमा सुस्वास्थ्य, दीर्घायु, प्रगति र खुसीको कामना गर्दछु। हामी नेपालीहरूलाई चाडबाड तथा पर्वहरूले सत्यमा आस्था राख्न, आफूभन्दा बडाहरूप्रति सम्मान व्यक्त गर्न र उनीहरूको भोगाई र अनुभवहरू आत्मसात गरेर अगाडि बढ्न र पारिवारिक तथा आफन्तजनहरूबीच मिलनको अवसर प्राप्त गर्न सहज बनाएको छ। यस वर्ष कोभिड-19 भाइरसको प्रकोप र भएका बीच हामी यी पुण्य पर्वहरू हामी बीच आइरहेका हुनाले हामीले यी पर्वहरू मनाउँदा विशेष सजगता, धैर्यता र विवेक पुर्याउनु पर्ने अवस्था छ। खास गरी भिडभाडमा सहभागी नहुने, शक्तिपीठहरूको आराधना घरमै बसेर गर्ने, धेरै टाढा यात्रा नगर्ने जस्ता कुरामा हामीले हेक्का पुर्याउन अत्यन्तै आवश्यक छ। हाम्रो अनुशासन र धैर्यताले मात्र यो महामारीबाट बच्न सकिने अवस्था छ। त्यसैले यस वर्ष दुर्गा भवानीले हामी तमाम नेपालीहरूलाई अनुशासन र धैर्यता वहन गर्न सक्ने शक्ति दिलाउन् भन्ने कामना गर्दछु। नेपालीको समुन्नति र प्रतिष्ठा विभिन्न प्रतिकूलताहरूमा हामी नेपालीहरूको एकबद्धता र अठोटको सिर्जित भएका हुन्। विपत्तिमा हामी गम्भीर भएका छौँ र खुसीमा धैर्यशील। त्यसैले मानव युगमा आइलाग्ने यी दुवै अवस्थाहरूमा हाम्रो संवेग शान्त र विवेकपूर्ण रहँदै आएको छ। माता दुर्गा भवानीले अहिलेको विषम परिस्थितिमा हामी सबैलाई शान्त विवेकपूर्ण हुन थप ऊर्जा प्रदान गरून्। कमलामाई नगरपालिकाको तर्फबाट सम्पूर्ण नेपाली बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई महान पर्वको पुनित अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।